प्लेनको भन्दा पनि राम्रो सिट छ है। यो चाहिँ हामी माथि तल जाँदैछौँ। क्याप्टेन साहब छिर्ने भयो। ल, कस्तो फेरिको सिट। बवाल छ होइन सिट। यतापट्टि राम्रो हुन्छ। आफै लड्यो भएर। अस्तिको रागासा टाइफुनको कमाल। सबै यस्तो बनाएको छ स्टिल। यति ठुलो टायर पनि यहाँ ल्याएर फाल्दैछ है। यति ठुलो टायर कि गाडीको।
माछा मार्ने खोकीमा सबै फोहोर पोल्छ। अस्ति रागासाको कमाल भयोभरको फोहोर त यहीँ ल्याएर फ्याँक्दो रहेछ। यो त खतरै रहेछ, नयाँ रहेछ। यसको पनि व्यवस्था कहाँबाट ल्याएको हो? यो त खेल्न मिल्ने फुटबल रहेछ। पूजा गर्ने ठाउँ। दामी लडिरहेछ नि त त्यहाँ। यति मिठो हुन्छ यो है। होइन। अदुवा खेती। गाउँ चाहिँ अदुवा चाहिँ मैले देखेको थिएन कि हङकङमा, आज देखेँ।
गाउँै हो। जाली हाल्ने काम हुँदैछ। होइन, बोटकै हो त्यो। त्यस्तो कहाँबाट सब पानी त यहाँ आउँदैछ, त्यहाँदेखि यहाँसम्म आउँदैछ। यो त्यो कहाँको बोटको उस राख्ने हो नि यसले चाहिँ।
यो पसिना आइसक्यो।
आइगएछ।
त्यसै आगो मार्ने बनाएको।
यसले चाहिँ भङ भङ कुटेर मार्ने, आगो लाग्यो भने
त्यही लेखेको छ।
पङ्की पङ कुट्ने। यो उँधो चाहिँ फेरितिर जान्छ यो बाटो।
यहाँ गाडी चेप्न पनि आउँदो रहेछ नि त।
यहाँ यो फेरीमा जान्छ।
फेरि
जङ्गलको बिचमा यस्तो रहेछ।
ड्याम जस्तो बनाएको छ नि।
माछा पाल्ने ठाउँ हो, यहाँबाट खोल्ने रहेछ यो, त्यहाँबाट ढोका पनि रहेछ।
रहेछ त यार, यता नि के हो यस्तो दामी छ त।
रिसोर्ट जस्तो रहेछ।
केही छ कि हेरौँ। यहाँ फुल, यहाँ पनि फुल। त्यो पर चाहिँ दामी घर रहेछ, गाडी पनि रहेछ। कस्तो दामी है, स्कुल जस्तो रहेछ है, स्कुल जस्तो रहेछ है। हामीले चाहिँ यहाँ केरा पाकेको भेट्यो होइन। यो खाएन भने आँखा फुट्छ अरे क्या। जग्गा चाहिँ टिपेरले हामी जाने उकालो यही हो। हामी आएको यताबाट हल्का पानी परेको अवस्था। यही है बाटो चाहिँ हामी जाने उकालो यही हो। दामी छ नि त है। उता चाहिँ घाम लागिरहेछ है, यता पानी परिरहेछ। डिस्कभरी बेबाट आएर मयो, यो चाहिँ मयो हो। हामी आएको चाहिँ यता उँभोबाट कताबाट हो। मयोमा हामी डिस्कभरी बेबाट फाइनली मयो आइपुग्यो। ल। माछा टिप्नेको ओइर त्यो मसिनो सिपी हुन्छ क्या। आज सिपी टिप्ने रहेछ, उ त पर पानी सुकेछ क्या। त्यो नानीहरूले केही गर्छ जस्तो।
唔使啦，唔使燒我嘅咩？